नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको बारेमा कुराकानी गर्नेछौँ। कर्मचारी र संस्थापक शेयर धनीहरूलाई छुट्याएको शेयरको लकिङ पिरियड सकिने भएको छ। यस कम्पनीले चाहिँ संस्थापक शेयर धनी र कर्मचारीलाई छुट्याएको शेयरको लकिङ पिरियड कहिलेदेखि खुल्दैछ, अब त्यो चाहिँ दोस्रो बजारमा कहिलेदेखि कारोबार आउँछ र कति किता रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ भने साथसाथै कम्पनीको बारेमा पनि हामी जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको संस्थापक तथा कर्मचारीसँग रहेको शेयरको लकिङ अवधि फागुन 23 गतेपछि सकिने भएको छ। कम्पनीले आज एक सूचना जारी गर्दै शेयरको लकिङ अवधि सकिने जानकारी दिएको हो। कम्पनीका अनुसार संस्थापक समूहको 17,21,250 किता रहेको छ भने कर्मचारीको 12,750 किता शेयरको लकिङ अवधि फागुन 23 गतेपछि सकिने भएको छ। कम्पनीले 2078 फागुन 11 गतेदेखि फागुन 25 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। आइपिओको बाँडफाँड भने फागुन 24 गते गरिएको थियो। कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड भएको मितिले 3 वर्षसम्म संस्थापक र कर्मचारीको शेयर लकिङमा राख्नुपर्ने प्रावधान रहेको छ। त्यसै प्रावधान अनुसार यस कम्पनीको संस्थापक समूहको 17,21,250 किता र कर्मचारीको 12,750 किता चाहिँ 3 वर्षसम्म लकिङमा रहेको थियो। अब चाहिँ फागुन 23 गतेपछि यो लकिङमा रहेको शेयरको अवधि सकिनेछ र दोस्रो बजारमा चाहिँ संस्थापक समूहको 17,21,250 किता र कर्मचारीलाई छुट्याएको 12,750 किता कारोबारमा आउनेछ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको चाहिँ आज दोस्रो बजारमा प्रति किता कारोबार 2478 रुपियाँमा अन्तिम कारोबार भएको थियो। यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड 27 मार्च 2022मा भएको थियो र यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 6 अर्ब 31 करोड 89 लाख रहेको छ भने पेड अप क्यापिटल भने 25 करोड 50 लाख रहेको छ। यस कम्पनीको 52 हप्ताको हाई र लो हेर्नुहुन्छ भने 2545 रुपियाँ यसले हाई बनाएको छ भने प्रति किता लोमा चाहिँ प्रति किता 1515 रुपियाँ बनाएको छ। यस कम्पनीको इपिएस बुक क्लोज एडजस्टमेन्ट अनुसार हेर्नुहुन्छ भने 19.29 रुपियाँ रहेको छ भने यस कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार इपिएस भने 12.54 पैसा रहेको छ। पीई रेसियो 128.49 रुपियाँ रहेको छ भने पिबिपी रेसियो 6.28 रहेको छ। आरओई भने 4.92% रहेको छ भने यस कम्पनीको बुक भ्यालु भने 394.29 रुपियाँ रहेको छ। यस कम्पनीको प्रमोटर होल्डिङमा भने 67.50% रहेको छ, जसमा चाहिँ 17,21,250 किता रहेको छ भने पब्लिक होल्डिङ सेयर चाहिँ 32.50% रहेको छ, जसमा चाहिँ 8,28,750 किता रहेको छ। यस कम्पनीको एक वर्षको टप ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने ब्रोकर नम्बर 82ले चाहिँ 11,000 किता होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 62ले चाहिँ 8,000 किता होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 77ले चाहिँ 7,000 किता होल्डिङ गरेको छ। यस कम्पनीको म्युचुअल फन्ड होल्डिङमा भने 24,000 किता होल्डिङमा रहेको छ। यस कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स हेर्नुहुन्छ भने आर्थिक वर्ष 2079-80 को दोस्रो क्वार्टरदेखि 2081-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार यो चार्टमा देखाइएको छ। यस कम्पनीको आरओई भने घट्दै आएको छ भने यस कम्पनीको नेट प्रोफिट पनि पहिलेको भन्दा घट्दै आएको छ र रेभिन्यू भने यस कम्पनीको अलिकति बढेको छ। यहाँनिर तपाईँले तलतिर चार्टमा पनि देख्न सक्नुहुन्छ, 2079-80 को दोस्रो क्वार्टरदेखि 2081-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार प्रत्येक क्वार्टर रिपोर्टमा चाहिँ यस कम्पनीको पी रेसियो कति रहेको छ, पिबिपी रेसियो कति रहेको छ अथवा आरओई कति रहेको छ अथवा यसको इपिएस कति रहेको छ र यसले चाहिँ नेट प्रोफिट र रेभिन्यू कति गरेको छ क्वार्टर वाइज भनेर यहाँनिर देख्न सक्नुहुनेछ। यस नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको चाहिँ डिभिडेन्डको कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ राम्रै डिभिडेन्ड दिँदै पनि आएको छ। यस कम्पनीले चाहिँ 2023मा चाहिँ 17.93% लाभांश घोषणा गरेको थियो, जसमध्ये चाहिँ नगद लाभांश नै 17.93% रहेको थियो भने अहिले आएर 2080-81 का लागि भने यस कम्पनीले चाहिँ 15% लाभांश घोषणा गरेको छ, जसमध्ये चाहिँ 0.75% कर पराजनको लागि नगद लाभांश रहेको छ भने 14.25% चाहिँ बोनस सेयर रहेको छ। अब यस कम्पनीको संस्थापक समूहको लकिङमा रहेको सेयर र कर्मचारीको लकिङमा रहेको सेयर चाहिँ अब फागुन 23 गतेपछि दोस्रो बजारमा कारोबारमा आउनेछ र संस्थापक समूहको 17,21,250 किता र कर्मचारीको 12,750 किता चाहिँ फागुन 23 गतेपछि दोस्रो बजारमा कारोबारमा आउनेछ। दोस्रो बजारमा कारोबार आइसकेपछि यस कम्पनीको मूल्यमा भने केही गिरावट आउनेछ। त्यहाँभन्दा अगाडि चाहिँ तपाईँसँग यो कम्पनीको सेयर छ भने तपाईँलाई राम्रो नाफा भएको छ भने तपाईँले चाहिँ यस कम्पनीको सेयर बेचेर चाहिँ आफ्नो नाफा बुक गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको चाहिँ सेयर लकिङ कहिलेदेखि खुल्ने भएको छ र संस्थापक सेयर लगानीकर्ताको र कर्मचारीको चाहिँ लकिङमा चाहिँ कति किता सेयर रहेको छ र अब चाहिँ त्यो कहिलेदेखि कारोबारमा आउने भएको छ भनेर जानकारी पाइसक्नुभयो भने साथसाथै कम्पनीको बारेमा पनि तपाईँले जानकारी पाइसक्नु।
अहिले चाहिँ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको चाहिँ दोस्रो बजारमा कति किता कारोबार भइरहेको छ अथवा दोस्रो बजारमा प्रति किता कतिमा कारोबार भइरहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।